निकै जोडले आउनु थाल्यो। घरि पानी पर्ला तर गोड्ने बेला भएको छ, सफा गर्दै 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 घसिङ्गर र फसिङ्गर। आज पनि मर्निङमा एकदम शीतलै भइरहेछ है, पानी आउला जस्तो भइरहेछ मौसम त। अब चाहिँ बाह्रमासे फुल ड्याम्मै फुल्छ कि दामी देख्छ यहाँनिर, सबै कोपिला लागिरहेछ। हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। अनि आज पनि ब्लग चाहिँ मैले ढिलो ढिलो स्टार्ट गरिरहेको छु है, लगभग 7, 7:30 हुन आँटिसक्यो, 7 बज्यो अहिले। र बिहानै आज घाँसहरू पनि काट्नु पऱ्यो, पानी आउला जस्तो भइरहेछ मौसम पनि। टमाटर बारीमा घाँस सफा गरिदिनु पर्ने छ नि त है। त्यहाँदेखि चाहिँ घाँस ल्याएर बाख्रालाई घाँस आज चाहिँ फेरि अलिक खोर्सानी पनि रोप्नुपर्ने छ। हिजो अलिक रोपेको छ, आज अलिक रोप्नु पर्ने छ खोर्सानी। बिरुवा चाहिँ भट्टाभट भइसकेको छ है रोप्नुको लागि। अनि मकैको झार, आज चाहिँ मकैको झार निकालिदिनु भनेको है। मकैको झार चाहिँ अब यति साह्रो चाहिँ झोडी भइरहेछ है, के भन्नु र, पुरै ढाकिसकेको छ नि त। धान चामर पनि आउनु थालिसकेको छ, तर झारले चाहिँ यति साह्रो घेरेको छ, हेर्नु न, यस्तो भएको चाहिँ पुरै झार हो। र धान चामर पनि भट्टाभट आउनु थालिसकेको छ। र मकैलाई चाहिँ किरा लाग्ने यो के हो के हो है, किरा चाहिँ लागेकै छ योपालि पनि अलिक चाहिँ। यो झारहरू सबै निकालिदिने। झार निकाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिक खुल्ला हुन्छ, खुल्ला भयो भने चाहिँ मकै पनि दर्रो है बस्छ नि त। किन योपालि चाहिँ अलिक लुइ लुइ छ मकै, मकैमा पुरा योपालि चाहिँ बेसी नै पानी आयो नि त। पानी आएकोले गर्दा मकै चाहिँ अलिक लुइ लुइ भएको छ। त्यसले गर्दाखेरि चाहिँ झारहरू निकालिदियो भने चाहिँ अलिक दर्रो हुन्छ भनेर झार निकालिदिने है। प्रथम नम्बर चाहिँ अब पहिला त्यही हो, गाई बाख्रालाई हाम्रो चाहिँ गाउँ बस्तीमा घाँस चाहिँ काट्नै पर्छ नि त। घाँसहरू काटेर पुऱ्याइसकेपछि ढुक्कै हुन्छ है। र म चाहिँ लागेको घाँस काट्नु अहिले चाहिँ। आज त बिहानै पानी आउला जस्तो मौसम पो भयो त हौ, पुरै धुम्मेर। आज भने चाहिँ यो पनि गोडिदिनु पर्ने छ पालक। पालक चाहिँ हेर्नु न कत्रो कत्रो भइसकिरहेको छ है। यो गोडिदियो भने चाहिँ अझै राम्रो आउँछ नि त। यति मजाको आएको छ पालक चाहिँ ड्याममै, तर गोड्ने बेला भएको छ है। मजाले गोडिदिनु पर्ने छ यो चाहिँ। गोडिदियो भने चाहिँ मजाले अझै पिल्सिँदैन पनि। छिटो घाँस काट्नु पर्ला जस्तो छ आज। मौसम हेर्दा चाहिँ बिहानै पानी आउला जस्तो भइरहेछ। गाईलाई त अरूभन्दा नि भुइँ घाँस पलाएको छ, भुइँ घाँस काट्दा भइहाल्छ है। बाख्राको लागि चाहिँ अलिकति समस्या छ हौ घाँस, बाख्राको लागि चाहिँ घाँसै छैन नि त। यहाँ चाहिँ टमाटर सरेछ अब चाहिँ, पर त अस्ति रोपेको अलिक मसिनो थियो, त्यो पनि सर्यो। अब खोर्सानी पनि रोपिदिएको छ उँधो है, त तल्लो अलिक यहाँ अलिक पुगेको छैन, यहाँ पनि ल्याएर रोपिदिनुपर्छ। अनि यो चाहिँ आज चाहिँ यहाँ सफा गर्ने माथिल्लोपट्टि है, सबै सफा गरिदिनुपर्छ यो के अरे टमाटर बारी जति। घरि पानी पर्ला जस्तो हुन्छ, घरि घाम लाग्ला जस्तो हुन्छ मौसम पनि। धुम्मेर यस्तो भइगयो फेरि। ल मेरो चाहिँ भारी पुग्यो, अब चाहिँ लिएर जाने। मौसम त पानी पर्ला जस्तो हो त बिहानै। बाबा चाहिँ बारीमा घुमिरहनु भएको छ, बिमारी भइरहनु भएको छ, घुम्दैछ। ल एक भारी चाहिँ काटिसकेँ घाँस, फेरि काट्नुपर्छ अब, एक भारीले चाहिँ पुग्दैन। घाँस लिएर आए मात्रै पुगेको, पानी पो आउनु थाल्यो त हौ। अहिले भर्खर त फेरि घाम पो लाग्ला जस्तो भइरहेको थियो, फेरि उँभोबाटै पानी पनि छिटो आउँदैछ, पानी आउनु थाल्यो। बाख्रालाई त घाँस ल्याउनु पनि पाएको छुइनँ। आउने रहेछ पानी, अब चाहिँ पानी आउने रहेछ। बाख्रालाई घाँस के काट्नु पर्ने हो, पानी आयो भने त बिजोग हुन्छ फेरि। मकैबारीमा चाहिँ झार हेर्नु न, आम्मामामामा, लु म चाहिँ गोड्दैछु यहाँनिर, गोड्दै घाँस पनि निकालेको कि यता चाहिँ गोडेर यसरी चाहिँ है, यो झारलाई चाहिँ यहीँ फ्याँकिदिनुपर्छ, मल पनि हुन्छ। छेउ कुनाको चाहिँ यसरी घाँस निकालिदिनुपर्छ है, भित्ताको अनि छेउको चाहिँ घाँस पनि निक्लिन्छ। मकै चाहिँ हेरिहाल्नुहोस् अहिले। अहिले चाहिँ अलिअलि सिम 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 पानी परेर पनि रह्यो है। पानी चाहिँ नपरिदियोस् यो मकैबारीको झार उखाल्ने जेलसम्म चाहिँ, किनभने पानी पऱ्यो भने चाहिँ अप्ठ्यारो हुन्छ नि त उखाल्नु, चिप्लिन्छ है, झार चुट्टेर त्यहीँ रहन्छ, हात चाहिँ पुरा यस्तो हुन्छ नि उखाल्दाखेरि हो। त्यसले गर्दाखेरि चाहिँ पानी चाहिँ नपरिदियोस् भनेको है। अहिले सिम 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 आएर चाहिँ रहनु चाहिँ रहिसकेको छ। अब चाहिँ यो मकैहरू पनि पुरा धान चामर कति त आइसकेको छ है, त्यहीँ कतिवटा अब घोगाको लागि जुङ्गाहरू पनि छुट्नुको लागि रेडी हुँदैछ यो मकैबारी चाहिँ हो। बेसी चाहिँ छैन मकैबारी है, उँधो उँधो चाहिँ लगाएको छैन, उँधो उँधो चाहिँ अरू अरू सब्जी लगाएको। मकै बेसी उँधो उँधो लगाउँदाखेरि चाहिँ के हुन्छ भने बाँदरले, हाम्रो चाहिँ बाँदर अनि दुम्सी है, दुम्सीले पनि अब पहिलाको भिडियोहरूमा तपाईँले हेरिराख्नै भएको है, कति साह्रो चाहिँ बिगारिदिन्छ हाम्रो है दुम्सी बाँदर। बाँदरले अझै अब बाँदर त दिउँसो आउँछ र खेद्नु सकिन्छ है, दुम्सी त अब राति आउँछ, कति बेला आएर खाएर जान्छ थाहा पनि हुँदैन हो, चालै पाउनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ उँधो चाहिँ लगाएको छैनौँ, उँभो उँभो लगाएको छौँ। तर योपालि मकै चाहिँ राम्रो आएको छ है, हेरौँ कस्तो फल्ने हो। झार सब ढाकेको छ झारले चाहिँ। यहाँतिर चाहिँ घोगा पनि अब लाग्नुको लागि रेडी हुँदो रहेछ है। यहाँनिर चाहिँ यो प्रकारले गोड्दै लानुपर्छ मकैलाई चाहिँ। झार निकालिदियो भने चाहिँ अलिकति मकै पनि दह्रो भएर आउँछ है। र यो झार चाहिँ काटेर यो फेद्ने मल पनि भइहाल्छ यो कुहिएपछि हो। पर पुगिसकेपछि म चाहिँ गोड्दै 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 कस्तो खालको दिन भयो। म चाहिँ मकै झार गोड्दैछु मकैको, दिन त्यस्तो भयो, पुरै धुम्म लागेर। धान चामल चाहिँ अब चाहिँ निकै सेतामै देख्नु थाल्यो यतातिर। अब चाहिँ धान चामलहरू निकै आउनु थाल्यो यतातिर। बारीमा काम गर्दा गर्दै पानी त निकै बढ्दै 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 गयो त। म त नटेरी काम गरेको गरेको थिएँ है, निकै जोडले आउनु थाल्यो पानी चाहिँ। काम गर्नु दिँदैन क्या हो आज, निकै भिजायो नि हौ। मकै भित्र छु र मात्रै कि बाहिर चाहिँ निकै जोडले आउँदो रहेछ पानी चाहिँ। आज पानीले काम गर्नु देला जस्तो चाहिँ छैन है मौसम चाहिँ हेर्दाखेरि चाहिँ। यसो खोर्सानी पनि सारिदिनु पर्ने पानी आएको बेलामा। आउनु सुरु भइगयो नि पानी त्यही। ल पानी परेर पनि हल्का उक्रिन्छ उक्रियो अब चाहिँ मौसम। ल म चाहिँ सफा गर्दै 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 यता पुगिसकेँ है। अहिले भने चाहिँ अलिकति घाम लाग्नु थाल्यो है। अब यता छ सफा गर्नु, त्यही माथिल्लो गरा यसरी सफा गर्दै आउँदैछु। लु है तल्लो गरा चाहिँ गोडेर पनि सकेँ है। अब यो माथिल्लो गरामा गोडाइ हुन्छ है। झार चाहिँ यस्तो छ हो।
गोड्ने मान्छे यता देखाऊ, गोड्ने मान्छे यता देखाऊ।
अब यहाँनिर यस्तो खालको छ मौसम। अहिले चाहिँ पानी रह्यो। अब यहाँ माथिल्लोपट्टि गोड्ने है, चट्टै गोडेर चाहिँ त्यहाँदेखि चाहिँ खोर्सानी रोपिदिनु पर्छ होला जस्तो लाग्दैछ आज फेरि।
हातले चाल्यो भने चाहिँ निस्किँदैन नि लाग्यो। कलिलो छ त, पाराको काट्नु हो नि यो।
फरक गर्दा भइहाल्छ।
हेर न, छुट्टिन्छ, काट्नु पर्दैन होला हौ।
तारक बनाए जस्तो राख न,
किन हौसेर
त्यसो माडाको मुच्चो बनाउँछ त चरा।
त्यही त हुन्छ।
काटेको चाहिँ छिटो मर्छ।
मल त सबैले खायो, मकै पहेँलो हुन्छ होला नि। मल त सबैले खायो।
यही मल भइहाल्छ नि फेरि। यसरी काटेर आएछ नि, त्यो सब कुन्छ कुहेर के मल भइहाल्छ।
खोर्सानीलाई त हुँदैन नि,
खोर्सानीलाई त हुँदैन,
पहिला मल लाएर रोप्नु हुँदैन है केही पनि। काठको मल हुन्छ अरे हो, मल लगाएको चाहिँ पछाडि अलिक सर्यो है भनेर चाहिँ लगाउँछ। हाम्रो गाउँको मान्छे चाहिँ होल हाल्छ कि मल हालिसकेपछि चाहिँ एकैचोटि मजाले मल लगायो, होल बनायो अदुवाको फुल जस्तो, आलुको दाना जस्तो, त्यसरी रोप्नु।
मल लगाएर 15-20 दिन राख्नुपर्छ नि त। झार निकालेर चाहिँ खुल्ला भइहाल्छ। यहाँ छ अब रहेको निकाल्नु। आया ढाड दुखिसक्यो। हामी चाहिँ झार गोडेको सकेकै छैनौँ, बिजोग भइसक्यो हौ।
ढाड दुखेर अरट्ठै परिसक्यो। हेर्नु त मकै किराले खाएको, आम्मामामा यस्तो किराले खाइरहेछ मकै। यतातिर पनि पुरा खाँदो रहेछ किराले मकै हो, सखाप बनाउने रहेछ नि त किराले त। अन्त यस्तो खाँदैछ किराले। मकै फाल्नु थाले हाम्रो चाहिँ जुङ्गा लागेछ यहाँनिर मकैको। ल स्टार्ट भयो है मकै फल्नु हो। घसिङ्गरे र फसिङ्गरे भएर के गरेको,
मकैले पासिन्छ भनेर चाहिँ ज्याकेट लगाएको कि गरम भएर चाहिँ मर्न आँटेँ।
कस्तो गतिको भएको छ देखाइदिइहाल।
यस्तो भएको छ अनुहार हिलो माटो हो, यस्तै हुन्छ गाउँ बस्तीको जिन्दगी। के को यहाँनिर
सक्न आँट्यो अब, तर
ढाड दुखिसक्यो, वाक्कै भइसक्यो।
अलिकति रह्यो त्यहाँदेखि अब भोलि मात्रै होला।
म लुकेँ भने पनि देख्दैन है, म लुकेँ भने पनि देख्दैन,
झारले देख्दैन।
देख्दैन नि म लुकेँ भने। म 5 फुटको मान्छे, 4 फुटको मान्छे लुक्दा कहाँबाट हुन्छ?
झार गोडाले चाहिँ हत्ती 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 बनाइसक्यो। यस्तो छ झार। ल यो गरा पनि सक्नु आँट्यो हामीले गोडेर झार चाहिँ। यो झार गोडेर के गर्नु र, मकैलाई किरा लाग्नु थाल्यो यहाँनिर पुरा। दुईवटा गरा चाहिँ हामीले गोडेर सक्यौँ कि, तर ढाड दुखेर बोल्नु पनि मन नलाग्ने भयो है, पुरा कम्मर दुख्यो झार गोडेकोले यस्तो।
के हुँदैछ?
ल हतु भयो गल्यो।
हत्तु भएको छैन, हत्तु चाहिँ भएन कि चिसो चाहिँ लाग्यो।
ल जाउँ अब चाहिँ घर। यहाँ त घाँस पनि ल्याउनु छ, यहाँ घाँस काटिरहेको छ, घाँस ल्याउनु छ, बाख्रालाई घाँस पनि छैन।
यो नङ के भयो भयो,
ल जाउँ
मेरो निन्द्रा कहाँ पुग्यो होला है?
जाउँ।
नङमै चाहिँ उयो भएछ। आप्पो गएर चाहिँ एकदम जाऊ बाख्राले खान्छ त्यो।
आया कम्ती फलेको छैन चाहिँ है, ट्याम्मै हेर्नु।
त्यहाँ बारेको ठक्क त्यहाँ बारेको
हँ त्यो त बारेकै थियो नि, यता पो दाना पकाउने बनाएको अरे।
होइन, त्यो बारेको थिएन है, गोठको त्यो मात्रै थियो।
किन बारेको थिएन? बारेको थिएँ, बारेको थिएन त्यहाँनिर।
अघि ठङ ठङ गरेको थियो।
कहाँनिर के गरेको? ए माथिको उयो लगाएको थियो हाम्रो, त्यो उयो पनि बनाउनु पर्छ कटेर पनि। यहाँ पनि तुलसी हेर न,
मैले यहाँ फुल रोपिदिएको, यहाँ रोज फुलेको हेर्नु न कति त्यहाँ। मैले थुप्रो फुल सारिदिएको छु त्यहाँ।
यहीँ तुलसी हेर न, तुलसी यहीँ बाटोमा राम तुलसी। ए आम्मा महत्त्व भयो आज
यहाँनिर पनि गरेको सटरिङ खोल्यो है।
गल्यो सबै सटरिङ खोलेछ हौ साँच्ची नै, के छिटो सटरिङ पनि खोल्यो त।
यहाँबाट मस्याम छ कि 5-4 दिनमा
ए हो त रहेछ त है, ठुलो भएछ त मस्याम त।
लगाइदिनु भएको दामी आएको।
आया कम्मर दुख्यो। ल अब चाहिँ बेलुकाखेरि चाहिँ भइरहेको छ खुल्ला मौसम हो। आज भने चाहिँ दुई गरा मकै झार निकाल्दै ठिकै भयो, हत्तो पनि भयो है, झार निकाल्नु साह्रो नि त। दुईवटा गरेर यो माथिल्लो निकाल्यो। अब चाहिँ रहेको छ तल्लो एउटा अनि तल्लो चाहिँ आधी रहेको छ हो, त्यति निकाल्नु पर्छ। आज खोर्सानी रोपिदिनु पऱ्यो भनेर सोचेको थियौँ, रोप्नु पनि पाएनौँ। खोर्सानीको बिरुवा चाहिँ रोप्नेलाई भट्टट भइरहेछ नि त। अब भोलि यो गोडेर भ्यायो भने चाहिँ भोलि रोपिदिनु पर्छ। यहाँ चाहिँ टमाटर ठुल्ठुलो भएको छ, यहाँ चाहिँ झार निकाल्नु पर्ने चाहिँ अब यो भोलि निकाल्ने। यहाँको चाहिँ यस्तो छ झार अन्त मम्मी सुनखरी फुल्नु आँटेको रहेछ यहाँनिर हेर्नु न,